साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2083 साल जेठ 13 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित गरिएको लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरूको बारेमा छलफल गर्नेछौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने तपाईहरुको लागि यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइराख्छु। यदि तपाईहरुलाई चाहिँ यस्ता विभिन्न हप्तामा चाहिँ प्रकाशित भएको गोरखापत्रको यो पिडिएफ चाहिन्छ भने एकदमै कम प्राइसमा है, एउटा पिडिएफको 5 रुपियाँ अर्थात् प्रत्येक महिनाको है 2083 को प्रत्येक महिनाको 20 रुपियाँमा चाहिँ हामीले 4वटा पिडिएफ चाहिँ प्रोभाइड गरेका छौँ। स्क्रिनमा देखाइएको वाट्सएपमा तपाईहरुले म्यासेज गर्न सक्नुहुन्छ। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। साथीहरु प्रश्न नम्बर 1 मा रहेको छ, 79औं कान्स फिल्म फेस्टिभल 2026 मा अनसर्टेन रिगार्डतर्फ जुरी प्राइज जितेर ऐतिहासिक रेकर्ड कायम गर्ने पहिलो नेपाली चलचित्र कुन हो भनेर सोधेको छ। 79औं कान्स फिल्म फेस्टिभल 2026 मा अनसर्टेन रिगार्डतर्फ चाहिँ जुरी प्राइज जितेर ऐतिहासिक रेकर्ड कायम गर्ने नेपाली पहिलो चलचित्र कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ एलिफेन्ट्स इन the फग है। एलिफेन्ट्स इन the फग चाहिँ यसको सही उत्तर रहेको छ। अविनाश विक्रम शाहद्वारा चाहिँ निर्देशित फिल्म रहेको छ। अब यो फेस्टिभलको आयोजना चाहिँ कहिले भएको थियो र कहाँ भएको थियो भन्दा सन् 2026 मे 12 देखि 23 सम्म यो आयोजना भएको थियो भने कहाँ भन्दाखेरि फ्रान्सको कान्स सहरमा चाहिँ यो आयोजना भएको थियो। अब यहाँ चाहिँ मुख्य विधाका विजेताहरू के के कुन कुन फिल्महरू रहेका छन् भनेर दिएको छ। सर्वोत्कृष्ट चलचित्र चाहिँ पाम डिओर अवार्ड रहेको छ, यो चाहिँ फियोर्डले प्राप्त गरेको छ। त्यस्तै गरी ग्रान्ड प्रिक्स विधातर्फ चाहिँ मिनोटाउर फिल्मले चाहिँ अवार्ड प्राप्त गरेको छ। यसरी विभिन्न विधाहरूमा चाहिँ को कसले विजेताहरू हासिल गरे, को कसले अवार्ड प्राप्त गरे भनेर चाहिँ यो टेबलमा दिएको छ। यसलाई तपाईहरुले सरर हेर्न सक्नुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा चीनको औपचारिक राजकीय भ्रमण कहिले भएको हो भनेर सोधेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा चीनको औपचारिक राजकीय भ्रमण कहिले भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 मे 19-20 मा है। सन् 2026 मे 19-20 मा चाहिँ रुसी राष्ट्रपति पुटिनले चिनिया राष्ट्रपति सी चिनफिङको निमन्त्रणामा चीनको 2 दिने राजकीय भ्रमण गर्नुभएको हो भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रम सम्वत 2083 जेठ 6 गते सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको राष्ट्रिय कुल ग्राहस्थ उत्पादन उपभोक्ताको मूल्यमा कति हुने अनुमान गरिएको छ भनेको छ। जुन 2083 जेठ 6 गते प्रकाशित भयो प्रतिवेदन, त्यो अनुसार चाहिँ आर्थिक वर्ष 2082-83 मा चाहिँ नेपालको राष्ट्रिय कुल ग्राहस्थ उत्पादन कति हुने अनुमान गरिएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 66 खर्ब रुपियाँ है। 66 खर्ब रुपियाँ चाहिँ नेपालको राष्ट्रिय कुल ग्राहस्थ उत्पादन हुने चाहिँ अनुमान गरिएको छ। अब यो प्रदेशगत रूपमा चाहिँ कति कति कुल ग्राहस्थ उत्पादन हुने अनुमान छ, आर्थिक वृद्धि दर कति हुने अनुमान छ, प्रति व्यक्ति आय कति हुने अनुमान छ भनेर यो टेबलमा दिएको छ। सरसर्ती हेरौँ है त। हेर्नुहोस् त, जस्तै प्रदेशगत रूपमा चाहिँ बागमती प्रदेशको चाहिँ सबैभन्दा धेरै कुल ग्राहस्थ उत्पादन हुने अनुमान गरिएको छ। यो चाहिँ अर्बमा दिएको छ, 2423 अर्ब है। यो चाहिँ कति प्रतिशत हुन आउँछ भन्दा 36.7%। सबैभन्दा धेरै चाहिँ बागमती प्रदेशको रहेको छ 36.7%। र त्यसै गरी सबैभन्दा कम चाहिँ कर्णाली प्रदेशको रहेको छ, जम्मा 4.2% चाहिँ हुने अनुमान गरिएको छ। त्यसै गरी आर्थिक वृद्धि दर हेरौँ। आर्थिक वृद्धि दर पनि बागमती प्रदेशको सबैभन्दा धेरै 5.40% हुने अनुमान गरिएको छ भने सबैभन्दा थोरै चाहिँ मधेस प्रदेशको रहेको छ, 1.31% हुने अनुमान गरिएको छ। त्यसैगरी प्रति व्यक्ति आय चाहिँ अमेरिकी डलरमा सबैभन्दा धेरै बागमती प्रदेशकै रहेको छ, 2644 अमेरिकी डलर भने सबैभन्दा कम चाहिँ मधेस प्रदेशको रहेको छ, 934 अमेरिकी डलर रहेको छ। अब यसरी चाहिँ राष्ट्रिय अर्थतन्त्रमा बागमती प्रदेशको हिस्सा सबैभन्दा धेरै 36.7% र कर्णाली प्रदेशको हिस्सा सबैभन्दा कम 4.2% रहेको छ भनेको छ। यही टेबलको यही कुराहरू भयो यो चाहिँ। त्यसैगरी बागमती र गण्डकी प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसतभन्दा माथि रहेको छ। अब मधेस प्रदेशको आर्थिक वृद्धि दर चाहिँ सबैभन्दा कम रहने प्रारम्भिक अनुमान छ भनेर भनेको छ। बागमती र गण्डकी प्रदेशको आर्थिक वृद्धि दर चाहिँ राष्ट्रिय औसतभन्दा माथि रहेको छ। त्यसैगरी राष्ट्रिय औसत प्रति व्यक्ति आय 1513 अमेरिकी डलर रहेको छ भनेको छ। अब बागमती प्रदेशको प्रति व्यक्ति आय सबैभन्दा उच्च तथा मधेस प्रदेशको सबैभन्दा न्यून रहेको छ है। राष्ट्रिय औसत प्रति व्यक्ति आय चाहिँ 1500 अमेरिकी डलर चाहिँ रहेको छ, जसमा बागमती प्रदेशको चाहिँ सबैभन्दा धेरै छ 2644 अमेरिकी डलर भने त्यसपछि मधेस प्रदेशको चाहिँ 934 अमेरिकी डलर रहेको छ। यो चाहिँ सबैभन्दा कम रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार प्रदेशगत रूपमा सबैभन्दा बढी बेरोजु कुन प्रदेशको रहेको छ भनेर सोधेको छ। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार प्रदेशगत रूपमा सबैभन्दा बढी बेरोजु कुन प्रदेशको रहेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ मधेस प्रदेश है। मधेस प्रदेशको बेरोजु कति रहेको छ? 3.77% रहेको छ भने सबैभन्दा कम चाहिँ बागमती प्रदेशको रहेको छ 0.83% है। सबैभन्दा धेरै मधेस प्रदेशको बेरोजु 3.77% भने सबैभन्दा कम चाहिँ बागमती प्रदेशको 0.83%। जस्तै अब कुन कुन प्रदेशमा कति कति बेरोजु रकम कति छ र बेरोजु प्रतिशतमा चाहिँ कति छ भनेर यो टेबलमा दिएको छ। तपाईहरुले यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ र अध्ययन गर्न सक्नुहुन्छ है त। सबभन्दा धेरै मधेस प्रदेशको रहेको छ 3.77%। त्यसपछि सबभन्दा कम चाहिँ कसको रहेको छ 0.83% बागमती प्रदेशको। त्यसैगरी अन्य प्रदेशहरू जस्तै कर्णाली प्रदेशको बेरोजु 2.08% रहेको छ, लुम्बिनीको चाहिँ 1.27% रहेको छ, सुदूरपश्चिमको 1.53% रहेको छ, गण्डकीको 1.44% रहेको छ, कोशीको चाहिँ 1.12% रहेको छ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, कोशी प्रदेश सरकारले कुन अवधिलाई कोशी प्रदेश भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरेको छ भनेर सोधेको छ। कोशी प्रदेश सरकारले कुन अवधिलाई कोशी प्रदेश भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 साउनदेखि 2085 असारसम्मको अवधिलाई कोशी प्रदेश सरकारले चाहिँ विक्रम सम्वत 2083 साउनदेखि 2085 असारसम्मको अवधिलाई चाहिँ कोशी प्रदेश भ्रमण वर्षका रूपमा मनाउने चाहिँ घोषणा गरेको छ। अघिल्लो पर्यटन वर्ष 2082 अपेक्षित रूपमा सफल नभएपछि सरकारले कोशी प्रदेश एकीकृत पर्यटन विकास गुरु योजना निर्माण गरी 2 वर्षे भ्रमण वर्ष मनाउने भएको छ भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको 33औं प्रधान न्यायाधीशमा को नियुक्त हुनुभएको छ भनेको छ। विक्रम सम्वत 2083 मा है नेपालको 33औं प्रधान न्यायाधीशमा को नियुक्त हुनुभएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ डाक्टर मनोज कुमार शर्मा है। डाक्टर मनोज कुमार शर्मा चाहिँ नेपालको 33औं प्रधान न्यायाधीशमा नियुक्त हुनुभएको छ। संवैधानिक परिषदको सिफारिसमा संसदीय सुनवाई समितिबाट प्रधान न्यायाधीशमा अनुमोदित भएसँगै डाक्टर मनोज शर्माले विक्रम सम्वत 2083 जेठ 5 गते राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ लिनुभएको छ भनेको छ। कहिले नियुक्त हुनुभयो भन्दा विक्रम सम्वत 2083 साल जेठको 5 गते चाहिँ नियुक्त हुनुभएको हो। को भन्दा डाक्टर मनोज कुमार शर्मा। अब प्रधान न्यायाधीशका रूपमा डाक्टर शर्माले 6 वर्ष काम गर्नुहुने भनेको छ। यसको पदावधि चाहिँ 6 वर्ष रहेको छ है। यो चाहिँ प्रधान न्यायाधीशको कार्यकाल 6 वर्षको रहेको छ।
त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपाली पर्वतीय पर्यटनको इतिहासमा एकै दिन सबैभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण कहिले गरियो भनेर सोधेको छ। नेपाली पर्वतीय पर्यटनको इतिहासमा एकै दिन सबैभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण कहिले गरियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 साल जेठको 6 गते। विक्रम सम्वत 2083 जेठको 6 गते एकै दिन 274 जना पर्वतारोही सगरमाथाको शिखरमा पुग्न सफल भएका छन् भनेको छ। कतिजना भन्दा 274 जना है, 274 जना 2083 जेठको 6 गते चाहिँ पर्वतारोहीहरू सगरमाथाको शिखरमा पुग्न सफल भएका छन्। अब यसअघि चाहिँ सन् 2019 मा एकै दिन 223 जना आरोही चाहिँ सगरमाथाको चुचुरोमा पुग्न सफल भएका थिए। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, 5 दिनमा सगरमाथा, लोत्से र नुप्से हिमालको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन् भनेको छ। 5 दिनमा सगरमाथा, लोत्से र नुप्से हिमालको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ तेन्जिङ डेभिड शेर्पा है, तेन्जिङ डेभिड शेर्पा। उहाँले चाहिँ 5 दिनको अन्तरालमा 3वटा हिमालहरू सगरमाथा, लोत्से र नुप्से हिमालको चाहिँ सफल आरोहण गरेर कीर्तिमान कायम गर्नुभएको छ। त्यसैगरी उहाँले चाहिँ विक्रम सम्वत 2083 जेठ 3 मा नुप्से, जेठ 6 मा सगरमाथा र जेठ 7 मा लोत्से हिमालको आरोहण पुरा गरी सो कीर्तिमान कायम गर्नुभएको हो भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, 2082 सालको गोकुल वाङ्मय पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गरियो भनेको छ। 2082 सालको गोकुल वाङ्मय पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गरियो भनेको छ। यसको सही उत्तर रहेको छ साहित्यकार एवं राजनीतिज्ञ मोहन विक्रम सिंहलाई। साहित्यकार एवं राजनीतिक मोहन विक्रम सिंहलाई चाहिँ 2082 सालको गोकुल वाङ्मय पुरस्कार प्रदान गर्ने निर्णय गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, सरकारले नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो भनेको छ। सरकारले नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो भनेको छ। यसको सही उत्तर रहेको छ मुकेश डङ्गोलाई। मुकेश डङ्गोलाई विक्रम सम्वत 2083 जेठ 11 गते चाहिँ के गर्यो भन्दा सरकारले नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा नियुक्त गर्ने निर्णय गरेको हो। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइने गरिन्छ भनेको छ। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइने गरिन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ मे 22 है। मे 22 मा अन्तर्राष्ट्रिय जैविक विविधता दिवस मनाइन्छ र 2026 मा मनाइएको जैविक विविधता दिवसको नारा के रहेको छ भन्दा विश्वव्यापी प्रभावका लागि स्थानीय पहल भन्ने रहेको छ। Acting locally for global impact भन्ने चाहिँ 2026 को नारा रहेको छ। Acting locally for global impact है, नेपालीमा चाहिँ विश्वव्यापी प्रभावका लागि स्थानीय पहल यसको नारा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, विश्वको सर्वोच्च शिखर सगरमाथाको सबैभन्दा बढी आरोहण गर्ने दोस्रो कीर्तिमानी आरोही को हुन् भनेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको सबैभन्दा बढी आरोहण गर्ने दोस्रो कीर्तिमानी आरोही को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ पासाङ दावा शेर्पा है। पासाङ दावा शेर्पाले चाहिँ 31 पटक आरोहण गरेर दोस्रो कीर्तिमान राखेका छन् सगरमाथाको शिखर चढेर है। त्यसपछि 31औं आरोहण चाहिँ कहिले गरे भन्दा विक्रम सम्वत 2083 जेठको 8 गते सन् 2026 मे 22 मा। उहाँको 30औं आरोहण चाहिँ विक्रम सम्वत 2083 वैशाख 31 गते चाहिँ रहेको थियो। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, प्रतिष्ठित अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026 प्राप्त गर्न सफल कृति कुन हो भनेको छ। प्रतिष्ठित अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026 प्राप्त गर्न सफल कृति कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ ताइवान ट्राभलग है। ताइवान ट्राभलग चाहिँ अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026 प्राप्त गर्न सफल कृति रहेको छ। यसको लेखक चाहिँ याङ सुवाङजी ताइवानका रहेका छन्, अनुवादक लिङ क्विङ ताइवानी अमेरिकी रहेका छन् र यसको पुरस्कार राशि चाहिँ 50,000 पाउन्ड स्टर्लिङ रहेको छ।
त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, उत्तर गंगा जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनेर सोधेको छ। उत्तर गंगा जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 828 मेगावाट है। उत्तर गंगा जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता चाहिँ 828 मेगावाट रहेको छ र यो चाहिँ कहाँ बन्दैछ भन्दा स्थान बागलुङको ढोरपाटन क्षेत्रमा बन्दैछ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, सन् 2026 मेमा चीनको ग्वाङझाउमा आयोजित अन्तर्राष्ट्रिय पर्यटन मेलामा नेपाल कुन उपाधिबाट सम्मानित भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ मोस्ट चार्मिङ टुरिज्म डेस्टिनेसन है। यो अवार्डमा चाहिँ यो उपाधिबाट चाहिँ नेपाल सम्मानित भएको हो। सर्वाधिक आकर्षक पर्यटकीय गन्तव्य भएको भनेर चाहिँ सम्मानित भएको हो। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, चलचित्र पत्रकार संघ नेपालको 27औं वार्षिक उत्सव 2083 मा राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मानबाट कसलाई सम्मान गरियो भनेर सोधेको छ। चलचित्र पत्रकार संघ नेपालको 27औं वार्षिक उत्सवमा राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मानबाट कसलाई सम्मान गरियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अनन्त वाग्ले है। उहाँको पुरस्कार राशि चाहिँ रु 55,555 रुपैयाँ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, सफलता संयोग होइन, यो त कडा मेहनत, दृढता, सिकाइ र त्यागको परिणाम हो भन्ने व्यक्तित्व को हुन् भनेको छ। सफलता संयोग होइन, यो त कडा मेहनत, दृढता, सिकाइ र त्यागको परिणाम हो भन्ने व्यक्तित्व को हुन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ पेले है। पेले चाहिँ उहाँ फुटबलका सम्राट हुनुहुन्छ, उहाँले भन्नुभएको यो भनाइरहेको छ। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपाल सरकारले हाल निर्धारित अति कम विकसित मुलुकबाट विकासोन्मुख राष्ट्रमा हुने स्तरोन्नतिको समयसीमालाई लम्ब्याएर कहिलेसम्म पुर्याउन संयुक्त राष्ट्र संघ समक्ष अनुरोध गरेको छ भन्दा सन् 2030 नोभेम्बरसम्म यसले चाहिँ आफ्नो समय सीमालाई लम्ब्याएर चाहिँ संयुक्त राष्ट्र संघ समक्ष अनुरोध गरेको छ। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, उपन्यास पुस्तकालयको स्थापना कहाँ गरिएको छ भनेको छ। उपन्यास पुस्तकालयको स्थापना कहाँ गरिएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ काठमाडौँमा है। विक्रम सम्वत 2083 साल जेठको 6 गते चाहिँ यसको स्थापना गरिएको हो। उपन्यास पुस्तकालयको स्थापना कहाँ गरिएको छ भन्दा काठमाडौँमा गरिएको छ। उपन्यास समाज नेपालद्वारा स्थापना गरिएको उक्त पुस्तकालय चर्चित स्रष्टा रुद्रराज पाण्डेद्वारा लिखित उपन्यास रूपमती प्रदर्शन गर्दै उद्घाटन गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, एसियाली विकास बैंक एडीबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो भनेको छ। एसियाली विकास बैंक एडीबीले चाहिँ नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2025 देखि 2029 सम्मको अवधिलाई चाहिँ नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधिको रूपमा लिएको छ। सन् 2025 देखि 2029 सम्मका लागि लागू हुने रणनीतिले नेपालको आर्थिक रूपान्तरणका लागि हरित, निजी क्षेत्र लक्षित र जलवायु रेजिलिएन्ट विकास मोडेललाई अघि सारेको छ भनेर भनेको छ। हवस् त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरू सम्बन्धी प्रश्नपत्रहरू यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला र लोकसेवा तयारी गरेर बस्नुभएको तपाईहरूको साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। भिडियो सम्बन्धी केही सुझाव, सल्लाह, जिज्ञासा छ भने कमेन्ट सेक्सनमा राखिदिनुहोला। यदि तपाईहरूलाई पिडिएफ चाहिन्छ भने दिएको वाट्सएपमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै रहेको छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video.